यो चिसापानी यो मेलम्ची नगरपालिका र गोसाइँकुण्ड के अरे शिवपुरी गाउँपालिकाको बीच भागमा पर्ने ठाउँ हो। यो पर्यटकीय हिसाबले अत्यन्त रमणीय छ र यो रमणीय मात्रै होइन कि यो सडक चाहिँ सिन्धुपाल्चोक, नुवाकोट, रसुवा सँगसँगै यो लामटाङ राष्ट्रिय निकुञ्जले घेरेको यो क्षेत्र पर्छ। त्यसैले यो पर्यटकीय क्षेत्रको रूपमा पनि अवस्थिति छ। यो मात्रै होइन, यसका ठुलो क्षेत्र छ। त्यसैले यति बेला हामी जुन सडकको बारेमा यहाँ छलफल गर्न उपस्थित भएका छौँ वा अन्तर्क्रियामा उपस्थित भएका छौँ कि साँच्चै यो उपस्थितिले मलाई लाग्छ कि हामी सबैको चासो छ, चिन्ता छ र यो सडक बनाउनुपर्छ कि यो सडकको अत्यन्त महत्त्वपूर्ण भूमिका खास गरी पर्यटन क्षेत्रको प्रवर्धन गर्नको निम्ति र यो क्षेत्रका जनताको जीवनमा परिवर्तन ल्याउनको निम्ति, आर्थिक उन्नतिको निम्ति यो सडक महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र त्यसका निम्ति पनि यो सडकको आवश्यकता छ। र त्यसैले एउटा उत्साहका साथ हामी उपस्थित भएका छौँ। हामी छलफल गर्नेछौँ र एउटा निष्कर्षमा पुग्नेछौँ। त्यस खालको विश्वास व्यक्त गर्दै फेरि पनि यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरो स्वागत भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
शिवपुरी गाउँपालिका वडा नम्बर 1 श्यामलाल तामाङ।
नमस्कार नमस्कार। म पूर्ण तामाङ, मेलम्ची नगरपालिका वडा नम्बर 3। यो चुटो टपली त्यहाँ फाल्यो, चुटो फालेपछि मान्छेले चिपु चिपु भनेपछि चिपु भन्ज्याङ भन्यो, विकसित हुँदै गयो। अब समयले फड्को मार्दै गयो, चिसापानी डाँडा। यो तीन जिल्लाको सङ्गम स्थल पनि हो हजुर, काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक। त्यति मात्रै होइन कि यो तीन जिल्लाको सङ्गम स्थल भए पनि यो विभिन्न कस्तो के हामी अलि अल्मलिरहेका छौँ। अब यताले भन्छ हाम्रो सिन्धुपाल्चोकको भन्छ, यो डाँडा उताले भन्छ हाम्रो भन्छ। सीमाङ्कन पुर्खाहरूको कोरे कोरे सीमाङ्कन पनि छ। 34 सालमा नुवाकोटबाट यो सीमा छुट्याउने प्रक्रिया जुन बढेको हो त्यसले हरायो। अब चाहिँ आज सबै जिम्मेवारी हाम्रो नेतृत्व जनताले जब सुम्पिएको छ जिम्मेवारी हजुरहरूलाई, हामीलाई पक्कै पनि आज हामीले यो केही न केही निकास पाउँछ होला यो जिल्लाको विवादको विषयमा भन्ने आश राख्दै।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 सुन्दरीजलमा बस्छु। यो गोसाइँकुण्ड मार्गको अन्तर्क्रिया कार्यक्रम भनेपछि एकदम खुसी लागेको छ। योभन्दा अगाडि पनि हाम्रो चाहिँ यो चारवटै जिल्लाको माननीयहरू जम्मा भएर हाम्रो सुन्दरीजल ओख्रेनी भन्ने ठाउँमा यसै गरी अन्तर्क्रिया कार्यक्रम गरिरहेको थियो। योभन्दा अगाडि चुनाव जित्दाखेरि त्यो बेला हाम्रो रामेश्वर कामरेड पनि माननीय नै हुनुहुन्थ्यो। अब माननीय हुने पछि यो अन्तर्क्रिया कार्यक्रम चाहिँ गर्ने, यो सफल भएन भने यो समस्या बढ्छ। यसलाई सही अब कार्यान्वयन गर्ने भने अन्तर्क्रियाले नि एउटा चाहिँ राम्रो रूप लिन्छ, नत्र भनेदेखि यो चाहिँ राम्रो रूप होला त मलाई लाग्दैन। त्यो बेला बस्नुभएको हाम्रो हितमान तामाङ रसुवाबाट हुनुहुन्थ्यो, उहाँ पनि यो कमिटीको सदस्य हुनुभयो त्यो बेला। अनि त्यो बेला चाहिँ उहाँ त्यो कमिटी बनेर गइसकेपछि मन्त्री हुनुभयो, यो बिर्सिदिनु भयो। त्यो चाहिँ नहोस्, त्यसमा हामी कहाँ के गर्नुपर्छ हामी पनि लाग्छौँ। हजुरहरूले बाटो देखाइदिनुहोस्, हामी पनि दौडिन्छौँ।
हामी आज विकासको सन्दर्भमा चाहिँ के गर्ने भन्ने कुराको भोक जागेर आएको मलाई खुब खुसी लागिरहेछ। त्यहाँ मैले केशव सिलगढालाई पनि देखिरहेको छु। म जिल्ला विकास समितिको उपसभापति हुँदा कृष्ण राईले यो क्षेत्रमा पार्टीको जिल्ला कमिटीको सदस्यको हिसाबले काम गर्नुहुन्थ्यो। म जिल्ला कमिटीको सचिव थिएँ, प्रमुख थिएँ। धेरै पटक विद्या भण्डारीसँग माथिल्लो ठाउँसम्म, सम्मान्य राष्ट्रपति विद्या भण्डारीसँग, त्यहाँभन्दा अगाडि पनि सङ्गठनात्मक काममा आउँदाखेरि मैले सबै पीडा भोगेको थिएँ। यति जुका लाग्छ भनेर आजै थाहा पाएको, थाहा थिएन, किन धाक लगाउनु। तर म गोसाइँकुण्ड गएको छु, पोको यसो खल्तीमा हालेर नुनको अनि टिम्बुर बोकेर गएछ। काम सिक्नलाई हामीहरू आएको। आज सिक्न आउँदाखेरि चाहिँ हाम्रो प्रदेशबाट डी साहबलाई यहाँ आमन्त्रित गरेका छौँ। राज्यका तर्फबाट हामी राज्य सञ्चालन गर्ने नै मान्छेहरूमा छौँ। तीन तहको सरकारमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व दुई तिहाईमा छ।
चुनाव जितेकै दिनदेखि हामी बराबरी हो, होइन त अध्यक्षज्यू? आजको सभा अध्यक्षज्यूलाई भने राष्ट्रिय झन्डा हाम्रो झन्डा, चुनाव जितेपछि राष्ट्रिय झन्डा हाम्रो झन्डा। चुनाव जित्न अगाडि त पार्टीबाट नउठे त चुनावै जिताएर हुँदैन। त्यसो भएको हुनाले आज हामी अबको 3 वर्ष, 3.5 वर्ष, 4 वर्ष मैले भनेको हामी प्रतिनिधि सभा र प्रदेश सभाकाहरूको चुनावको वर्ष 4 छ, 3 चान्चुन मात्रै छ स्थानीय तह, 3 मात्रै छ। ल भनौँ एक वर्षभित्र यो सडकको प्रगति देखाउने कुराको म प्रतिबद्धता सुरुमा गर्न चाहन्छु। एक वर्षभित्र आधी गर्नुहोस्, लक गर्नुहोस्, एक वर्षभित्र, एक वर्षमा 365 दिन हुन्छ। त्यो एक वर्षभित्र बाटामा पानी नलाउने कुराको कागज तपाईँहरूले आज नेपाली कागजमा गर्नुपर्छ। हुन्छ? नेपाली कागज थाहा मुला कि अरे
मुला मुला
मुला बाटामा पानी चाहिँ लाउनु भन्नु पर्यो। म देशभरि यो भन्न चाहन्छु, अचेलभरि भोट माग्न पर्यो होइन, चुनावको दिन अलि नरम होला, होइन भने देश बिग्रिसक्यो हामीले पनि नगरेर। त्यसो भने बाटो जोगाउने आधा जनताले आधा सरकारलाई हामी बाध्य बनाउँछौँ, चाहिएको पैसा खोज्छौँ। हुन्छ कि हुँदैन? हुन्छ। पत्याउनलाई अलिक गाह्रो भइसक्यो तपाईँहरूलाई। म एउटा सन्दर्भ सुनाउन चाहन्छु।
त्यहाँबाट सिधै अगाडि आउनु,
मैले भनिरहेको थिएँ त्यतिखेर कृष्ण राई जिल्ला कमिटीको जिम्मेवार हुनुहुन्थ्यो, म जिल्ला कमिटीको सचिव थिएँ
अनि त्यहाँबाट भित्र ठ्याक्कै हाउसभित्र बाटो छेउमा छ। त्यहाँबाट सिधै रोडै रोड आउनु।
र यहाँ एउटा कार्यक्रम राख्नुभएको थियो पार्टी कमिटीले।
आउनुपर्छ हौ, तपाईँको 10 मिनट जति नै लाग्छ, 10 मिनट
के थियो भने दुईटा जिप चाहिँ उठेको, पुलको जिप उठेको, लङ्गुरा तेर्साको, भनेको काठ तेर्साको, मोटरसाइकल हुर्काएपछि गजब छ, कस्तो राम्रो बाटो भन्दै गरेको।
बाइकमा आउनु।
मलाई त्यो देखेपछि आज जुका लाए जस्तै भयो, असाध्यै सकसक भयो। मैले त्यो दिन बोलेर हिँडेको थिएँ, 15 दिनभित्र तपाईँहरूले काम प्रारम्भ गर्न सक्नुहुन्छ भने रकम निकासा भयो, अगाडि बढ्नुहोस् भन्दै थिएँ, होइन त केशवजी? त्यही बाटोबाट आज हाम्रा गाडीहरू चलेर आए। निमाजीको घरभन्दा तलको फड्केको कुरा गरेँ क्या मैले। यति भनेपछि अस्तिनको 15 दिनभित्रको भन्ने कुरा सकियो, त्यो पुरा भएको छ होइन? म आज रामदुलाई नै खान आएको हो। सुरुमै रामदुलाई चाहिँ हाम्रो मिन्जीले राम्रो गरी मिठो हुने गरी दिनुभयो, धन्यवाद। मलाई यस्तै मनपर्छ है, किनभने कुरा त खैला भैलाका गर्नु पऱ्यो नि त, अनि पो काम हुन्छ होला नि। त्यसो भएको हुनाले म अपिल गर्न चाहन्छु, म सुरुमै भन्न चाहन्छु। त्यसपछि अस्ति मात्रै हामीले सुन्दरीजल बागद्वार महोत्सव भयो, पहिलो पटक भयो। 15 दिनभित्र हामी डिपिआर तयारी बारेको बैठक बस्ने छ, 4 जिल्ला जोडिएर भनेर बोलिएको थियो। आज कति गते? 1 गतेबाट आज कति गते?
13 गते।
त्यो बेलैभित्र पुरा भयो कि भएन? 15 दिनभित्र हुन्छ भनेको थियो, 13 गते नै भयो भनेपछि पुरा भयो कि भएन?
भयो।
भयो हो। यसै गरी अब हामी डिपिआरको लागि आयौँ। डिपिआरको लागि मुख्य व्यवस्थापन गर्ने काम हाम्रो जी साहबले गर्नुहुन्छ। त्यहाँको अब तपाईँहरूकै चेली चेली दिँदाखेरि पनि प्रतिनिधि ट्याममै पाइँदो रहेछ, कति मजाको।
त्यो
माइत आएको होइन त, मलाई पनि माइत आए जस्तै भइछ। तपाईँलाई हेर्दाखेरि कृष्ण राईलाई पनि त्यस्तै भएको होला, मलाई पनि माइत आए जस्तो भएको छ। किन जनताको बिचमा जाँदाखेरि त माइती भने त यही त होला नि, प्रेम सद्भाव सम्मान पाइने ठाउँ भने होला नि। म अपिल गर्न चाहन्छु, हामी डिपिआरको काम 15 दिनभित्र नै सुरु गर्नेछौँ। हुन्छ?
हुन्छ।
डिपिआर गर्न आउँदा यो पटक एकचोटि तपाईँहरू हाँस्नुहुन्छ, मलाई थाहा छ। यो पटक डिपिआर चाहिँ के हुन्छ भने तारेभिरमा बाटो जान्छ भने सबैजना हाँसे नपत्ताएर। अहिले बाटो जान्छ थाहा मलाई हाल्यो, तारेभिरसम्मको बाटो देखाएको छैन।
छ हामीले देखाएको छ।
यो 3 नम्बरमै पर्छ। हामीले 4 वर्ष अगाडि बोलेका थियौँ, राजनेता केपी शर्मा ओलीले आएर ठुलो नेपालकै ठुलो झन्डा फहराउने योजना बनाएका थियौँ, बाटो सुरु गर्ने भनेका थियौँ। अहिले 30 करोडको काम भइरहेको छ र सम्भवतः जेठको 15 गतेभित्र तारेभिरको आधा अंशको पिच सकिनेछ।
म अलिक बिजी छु अहिले।
त्यसै गरी अब हामी गोसाइकुण्डमा लाग्यौँ आजदेखि, हुन्छ कि हुँदैन?
हुन्छ।
अब लगाइदियो लगाइदियो।
म अलिक बिजी छु अहिले।
तपाईँहरूले नै के हुन्छ के हुन्छ भन्नुभयो भने चाहिँ के होला के होला, तपाईँहरूले त्यसो भने नि बनाएर मात्रै छोड्छ।
यो जनतालाई नि काउकुती लगाइदिन आएको, नहाँस्ने कि हाँस्ने तपाईँहरू कुरा, काउकुती लगाइदिएर हिँड्ने हो, हाँस्ने नहाँस्ने तपाईँहरू कुरा। त्यसको लागि हामी डिपिआर बनाउँछौँ। डिपिआर बनाउँदाखेरि गोसाइँकुण्ड मार्ग भन्नाले जोरपाटी चोक नै भोलि पर्सिको सुन्दर त्यसको मूल भाग चाहिँ जोरपाटी चोक हुन्छ भन्ठान्नुहोस्। तर हामीले काम सुरु गर्दा मेलम्चीको गेटपछि मात्रै अगाडि बढ्छौँ, हुन्छ? मेलम्चीको अफिस भएको ठाउँभन्दा माथि मात्रै सुरु गर्छौँ, हुन्छ कि हुँदैन? त्यहाँसम्म मेलम्चीलाई केही दिनभित्र, अब मेलम्चीको थिति नै थुमडीको अवस्था बनाएको छ, थाहा छैन, त्यो टुङ्गो लागेको एक महिनाभित्र पिच गराउने कुराको सन्दर्भमा सरोकार समितिको अध्यक्षज्यू एकचोटि उठिदिनुहोस्, उहाँको पहल कदमी हुन्छ कि हुँदैन, हामी मद्दत गर्छौँ कि गर्दैनौँ, तपाईँहरू हामीलाई जाँच गर्नु होला, हुन्छ? बसिदिनु। आजदेखि उहाँलाई पनि आगोमा भूतभूतैमा हालिदिएको नम्बर 1। नम्बर 2 को कुरामा चाहिँ यो आज मैले यो आउँदा आउँदै चाहिँ धापमा काम गरिरहेको त्यो कामको जिम्मेवार मध्येको हाकिम हुनुहुन्छ, हामीले खबर गरेका थिएनौँ, यहाँ त आइपुग्नु भएको त छैन नि छ त, होइन?
छैन सर, नम्बर लिएर आएको छु।
त्यो संस्थाको तर्फबाट गराउनु पर्ने काम के भन्ने बारेमा हाम्रो एकचोटि फेरि हाम्रो मिटिङ चाहिँ कृष्ण राईले समन्वय गर्नुहुन्छ। उहाँ यो मन पोल्ने ठाउँको मान्य प्रतिनिधि सभाको मान्य भएको हुनाले र हामी सँगसँगै लाग्छौँ, मेयर साहबहरू पनि रहनुहुन्छ र हामी यसको समन्वय बैठक बस्नेछौँ, ठिक छ? त्यो समन्वय बैठकमा तपाईँहरूले घचघचाउनु पर्छ, हामीलाई हजार काम हुन्छन्, तपाईँहरूले चाहिँ चुप लाएर हेरौँला एक वर्ष भनेर बस्नु भने त बाटो बन्दैन। तर यो कामका लागि झरी पर्नु अगाडि, आजको झरीको हिसाब हुँदैन, अहिले पनि पानी परिरहेछ परेर, रेगुलर झरी पर्नुभन्दा अगाडि मूल फर्कदेखि माथिसम्म यो धापसम्मको बाटो सुधार गर्न सकिन्छ भने यस बारेमा पनि हामी सोच्नु पर्दछ। कसो हुन्छ, एउटा प्रोजेक्ट बनाउँदै आउने र मूल खर्कसम्म आइपुग्ने, मूल खर्क आएपछि अन्त नभए जस्तो बाटो बनाउने, दुईवटा हाँगा फाटेको चिसापानीमा आएर मिलेको, त्यसपछि कुटुमसाङ पुग्ने बाटो बनाएको कसो होला? कि तपाईँहरू झोक्किनुहुन्छ? दुईतिर बाटो जान्छ। त्यो भनेको के हो भने हामीले यसको प्रयोग चाहिँ त्यो तारेवीरमा पनि गरेका छौँ। वाइ आकारको बाटो खरेको छ, एउटा बाटो ढाँडफेदीसम्म जान्छ तारेवीर मुनतिरको, अनि अर्को बाटो चाहिँ बाटुले सिम भएर फेरि बसेलीसम्म जान्छ। तपाईँलाई ठाउँ थाहा नहुन सक्छ, यसको मतलब वाइ आकारको हामी बाटो बनाएको छौँ। त्यहाँ पनि यो चाहिँ वाइ आकारको होइन, बिचमा गोलो पनि भएको त्यस्तो बाटो बनाउनु पर्ने आवश्यकता यहाँ देखियो। यो कुरामा हामी छलफल गर्नेछौँ, हुन्छ? तपाईँलाई यो उपयुक्त लाग्यो लागेन? यसो हुँदा के भन्न खोजेको कुरा भने मैले अहिले बुझाउन सकिनँ छु, मैले थाहा पाइसकेँ। ओख्रिनीपट्टिबाट पनि हामी इस्टिमेट गर्दै चिसापानी आइपुग्छौँ, मूलखर्कबाट रोल्चे हुँदै आउँछ र अर्को चाहिँ मूलखर्कबाट इस्टिमेट सिधै मूलखर्कबाट सिधै धाप आइपुग्नेछ र चिसापानी आइपुग्छ, ठिक छ?
रोल्चे हुँदै
त्यो बाटो
एकदम
र त्यो बाटो पुग्न चाहिँ कुटुमसाङ पुग्छ। तपाईँ कुटुमसाङ भने होइन, कुटुमसाङ पुग्नेछ।
एकदम।
यसको लम्बाइ नापेपछि देखिन्छ। अहिले कति छ मलाई त थाहा छैन, कति होला? तपाईँ बढी नभए त जति छ त्यति नापौला। यो नापीको काम हुनेछ। यसमा तिनटै यो चारवटै जिल्लाले कुटुमसाङ नाम लिइरहेको सम्पर्क बनाउन किन खोज्या भने रसुवाको पनि यो सम्पर्क बिन्दु हो। त्यसपछि हिँडेर मान्छेहरू जानेछन् भन्ने परिकल्पना गर्न खोजेका छौँ। यो कस्तो हुन्छ होला? जनताबाट ठिक छ यो भने हामी त्यो बाटोमा जान्छौँ, त्यताबाट जानु उपयुक्त हुँदैन भने हामी नजान पनि सक्छौँ। बहस गरौँ, बहसको लागि यो विषय तपाईँहरूलाई नै छोडिदिएको हुन्छ, बहसको गरौँ। यसका लागि हामी डिपिआर बनाउँछौँ। यो डिपिआर पछाडि प्रदेशको बजेट राख्न, प्रदेश मात्रै किन हामी सङ्घबाट राख्ने भन्ने स्थिति हुँदा सङ्घको पहलकदमी लिन र त्यो बन्नुभन्दा अगाडि हामी आजैदेखि झिन्झी गराइन्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले भन्नु पर्यो। झिन्झी थाहा मलाई नि, आजैदेखि बाटो सुधार सुधार काम झिन्झी हुन्छ भन्नु पर्यो, दारी छरी गरिदिनु पर्यो। दारी छरी पनि भोलि पर्सि बञ्चरो लिएर आऊ भन्नु मिल्दैन, दारी छरी त अहिले गरिदिनु पर्यो नि। यो बाटोमा पर्नेहरूले 2-5 लाख, 8 लाख, 10 लाख, 20 लाख, 50 लाख हाल्ने कुरामा नगरपालिका गाउँपालिकाले मन त्यो चाहिँ हाल्ने कुराको भोलि पर्सि भन्नु नबस्नुहोस्। तर हामी पुग्ने गरी बजेट ल्याउनको लागि प्रयास गर्छौँ। यो वर्षको बजेट सुनिरहेको बखत, हाम्रो अर्थमन्त्रीले पढिरहेको बखत गोसाइँकुण्ड मार्गको नाम अङ्कित गर्नको लागि हामी प्रयास गर्नेछौँ। यति भएपछि हुन्छ हो र यति तपाईँहरूले थाहा पाउनु भएन भने यो वर्षको आउँदो वर्षको दसैँ अगाडि पनि धेरै पटक आउला, तिहार पछाडि आउँदा यस्तै भेला गरौँ न, के भन्नु होला त्यही बेला सुनौला। धन्यवाद।
मैले यो सुन्दरजल मुर्खा ढाप चिसोपानी शिवलाई भन्ने थियो, अहिले सुन्दरजल चिसोपानी गोसाइँकुण्ड मार्ग भनी आजभन्दा 7-8 वर्ष अगाडि सर्वे गरेर पनि हो त्यो नागमतीमा इन्जिनियरले भेटाएको छु, ठाउँ ठाउँमा पिलर पनि गएको त्यहाँ। सिपुरीले यो इआइए नगरिकन खन्न दिएको छैन कि पहिला पहिला। अब यो चाहिँ पहल चाहिँ मान्यज्यूहरूले गरिदिनु पऱ्यो। त्यसको लागि चाहिँ यहाँहरूले अहिले भन्नुभयो, मलाई खुसी लाग्यो। समय आउँदो समयमा भइसक्यो तपाईँको। त्यो ठाउँमा आजभन्दा 5 वर्ष 4 वर्ष अगाडि मैले 4-5 लाख रुपियाँ पनि सिधाएँ। नगरको पैसा आयो 18 रुपियाँ, 1800 घनमिटर र त्यहाँ 4500 तिरेँ। हेर्नुहोस् त, सोध्नुहोस् ऊ सेवालाई कति के गर्यो होला त्यो भगवान्लाई के यो गाउँले थाहा छ। त्यसै गरी तपाईँले राज्यको पैसा हालिदिनुहोस्। अब चाहिँ हामी सकिन्न, घरमा पनि कति कति दिन त झुलो पनि पाकेन होला मेरो घरमा। मैले पोहोर मलाई रहर लागेको थियो, एउटा छाप लिनु पऱ्यो दाइ भने आग्रह गरेर त्यहाँ एउटा मुर्खरमा पनि सानो छापरो छ कि पास। म रात दिनै यस्तै झोला बोकेर जोगी जस्तो भएर हिँड्छु। 18 महिना लाग्यो त्यो गोसाइँकुण्ड मार्गको चाहिँ के अरे शिवलाई त्यो ढाकको बाटो पास गर्नलाई पत्याउनु भएन कतिले। अहिले पनि मैले ढाकले 200-400 टिप्पर ढुङ्गा दिएँ, बाटै बनाएन। हेर्नुहोस् त कस्तो दुर्दशा, बाटै बनाइदिनँ। अब मेलाम चाहिँ एउटा 3-4 लाख राख्छु भनेको थियो बसन्तले, आज आउनु भएन। अब मेयर साहब आउनुभएछ, तपाईँहरूले पनि नागमतीलाई केही रकम अलिकति राख्नु भयो। गोकर्ण सरले पनि 2 लाख रुपियाँ राख्नु भएको छ। मैले पनि 8 नम्बर वडाबाट अलिकति रोकेर गएर त्यहाँको नेताहरूले 2-4 ढलिदिनु भएको छ, त्यो फोहोर मिसिएको पुरानो ढलहरू त्यो पनि ल्याएर राखेको छु। मेरै गोजीको पैसा खर्च गरेर गाडी भाडा आएर 15-20 हजार। त्यो बाटोलाई छिटोभन्दा छिटो अहिलेकै रोड बजेटमा अहिले उहाँले भने जस्तै, रामेश्वर सरले भने जस्तै, अब सभामुखलाई मैले अस्ति आग्रह गर्छु, त्यसमा कति कति करोड कति लाख लाग्ला भन्दा नि 12-15 लाख भयो भने नि त्यहाँ मिनी बस आउँछ कि पर हामीले उद्घाटन गरिसकेको छ। त्यो बाटो आज ओझेलमा परेको छ। हेर्नुहोस् त, त्यो ढाकमा गएर अलिकति हाकिमलाई यहाँहरू जस्तो मर्यादशील व्यक्ति आउनु भएको छ, त्यत्रो चाहिँ उहाँहरूले भनिदिनु भयो भने 2-4 दिन उसले लगाइदिन्छ। हामी पनि एकै दिन सबैजना दाजुहरूले 100 वर्ष नगरे होइन नि, अझ पनि हामी श्रम गर्न तयार छौँ। र यहाँ एउटा बाटो मात्रै भइयो, बाटो मात्रै होइन, सिपुरीमा नि अहिले अस्ति मैले बस्केर आएको यहाँ त्यो मलाई 500 तिरेर यो अनावश्यक चाहिँ यो अनुमति पत्र देखाएन सिपुरीले, त्यहाँ पनि यहाँहरूले पहल गरिदिनु पऱ्यो। र यहाँ एउटा अब यहाँहरूले चाहिँ मैले मात्रै भट्याउनु भन्दा नि रकम राखिदिन्छु त भनिहाल्नु हो, यही बजेटमा राखिदिनु होला। अब हाम्रो नगरबाट पनि पहिला 28-30 लाख रुपियाँ खर्च भएको, मेरै अध्यक्षतामा 8 किलोमिटर बाटो मगाउनु सुद्धा पैसा तिर्यो मुखमा, हेर्नुहोस् 64 पैसा चाल।
अब यसो गरौँ, के गर्ने भन्ने मात्रै कुरा गरौँ अहिले।
अब अहिले तपाईँले मैले सक्ला अहिले अब हजुरको म एउटै आग्रह यहाँहरू के गर्छु भने त्यो बाटो खन्दाखेरि घाउ चोट त लाग्छ नि, हामी पनि केही रकम गरेर एउटा अलिकति धुलिखेल जस्तो एउटा सानो सानो अस्पताल पनि भोलिपर्सि यसमा कुरा राखेर जानु होला यो भेगमा है, यो बिचमा यति भन्दै मेरो एउटा सानो मन्तव्य टुङ्गे है।
गोसाइँकुण्ड मार्ग चाहिँ चारवटा जिल्लाले छुने भएको कारणले अब कसले पहल गर्ने त भन्ने कुरा आउलान्। मैले एउटा चाहिँ के भन्न खोजेको भने अस्ति नै हामीले त्यो गरिएन, त्यो भएर हामी फेल भयौँ। अब अहिले चाहिँ यो चारवटै जिल्लाबाट एउटा चाहिँ निर्माण कमिटी भनेर, पहल कमिटी भनेर एउटा चाहिँ गठन गरियो भने अनि ती कमिटीले गर्दै सम्बन्धित ठाउँमा गएर पहल गर्ने अनि नभएको कुरो चाहिँ मान्यहरूलाई चाहिँ रिपोर्ट गर्ने र त्यो सधैँ कोर्डिनेसनमा बस्नको लागि एउटा चाहिँ त्यो समिति बनायो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तत्कालै चाहिँ तपाईँको हाम्रो यो विषयसँगै अब केन्द्रित भएर कुरा राख्नु पर्दाखेरि अघि नै कुरा उठ्यो तपाईँको अब यो गोसाइँकुण्ड मार्गको बारेमा चाहिँ हामीले लगभग लगभग अब 8-10 वर्षै भयो होला हामीले अलिअलि सुन्न थाल्यो। तर विगतमा 2-4 वर्षदेखि चाहिँ यो कार्यान्वयनमा जानेको भनेर अब डिपिआरको टोलीले नै कहिले कहिले पहिला नै आउनुभएकै थिए। तर यो त अब बजेटिङ भएर नै बजेटिङ यो त प्रयोग भएन अरे, यहाँको पहल भएन अरे भन्ने कुरो नआयो। तर अब यथार्थमा अब जस्तो अब मान्य अब हाम्रो रामेश्वर कमरेडज्यूले भनिसक्नु भएको छ कि अब चाहिँ यो कार्यान्वयनमा जानु पऱ्यो। जाँदाखेरि तपाईँको बिचमा के कति आउँछ त्यो त अब एकदमै हिजो जस्तो अब फेरि अन्तरक्रिया गर्नुपर्दा भन्दा नि अब फेरि अब हामी यो ठाउँमा चाहिँ अब अर्कोचोटि आउँदा चाहिँ अघि जुन तपाईँ दुःख पाएर आउनु भएको छ त्यो गाडीको चाहिँ अब हिलो बाटो दुनियाँ नभइकन अर्कोचोटि आउँदा चाहिँ सहर र पिच बाटोमा आउने चाहिँ वातावरण बनाउनुपर्छ तपाईँहरूले। र अर्को कुरा म यहीसँग जोड्दाखेरि तपाईँको हाम्रो यो अहिले जुन हाम्रो अहिले धापमा चाहिँ हाम्रो एउटा प्रोजेक्ट बनिरहेको छ त्यो ड्यामको भन्ने कुरो छ। तर अहिलेसम्म तपाईँको हामीले बुझेको चाहिँ त्यो ड्यामको प्रोजेक्टले तपाईँको यो हाम्रो अब हुन त भित्रभित्र के भएको हामीलाई थाहा छैन, तर हामी एउटा जेन्युन एउटा हाम्रो सचेत नागरिकको हैसियतमा हामीले बुझ्दाखेरि अहिलेसम्म त्यो धापको प्रोजेक्टले तपाईँको यो पब्लिक अवेरनेसको लागि, पब्लिकको उसको लागि, इन्ट्रेस्टको लागि केही पनि भएन अहिलेसम्म प्रोसेस केही नचल्ने देखाएको छ हामीले चाहिँ। अब तल मूलवर्गदेखि सुन्दरगढदेखि अब हाम्रो प्रभावित क्षेत्र हाम्रो उता सिन्धुपाल्चोकको हाम्रो मेलम्ची नगरपालिका, हाम्रो सेवापुरी गाउँपालिका, यो सबै भेग उहाँले उहाँको टिप्परहरू डोजरहरू गइराख्नु भएको छ। तर पब्लिकको इन्ट्रेस्टको लागि उहाँले अहिलेसम्म केही काम गरेको देखाएको छैन। त्यो हुनाले अब हामीले व्यक्तिगत रूपमा गएर गर्दा त त्यो रात प्रभावकारी हुँदैन। तर सम्बन्धित निकायको हाम्रो मेयर साहबहरू हुनुहुन्छ स्थानीय तहमा, बिचमा अब प्रदेश तहमा अब मान्यजीहरू हुनुहुन्छ, केन्द्रको तहमा हाम्रो अब मान्यजीहरू हुनुहुन्छ। तपाईँहरूले अब अघि नै हुन त बैठक बस्ने नै कुरो गर्नुभएको छ।
त्यो अलिकति ढिला भइसक्यो होला, तर यसलाई चाहिँ तुरन्तै चाहिँ गरेर तपाईँको अनि के न के चाहिँ गर्नु पऱ्यो। र अर्को कुरो अब शिवपुरी नै भन्ने कुरा आयो। शिवपुरी हाम्रो अब राष्ट्रिय निकुञ्ज छ, यो राष्ट्रिय निकुञ्ज र हाम्रो यो अहिले झन् हाम्रो बफर जोन, हाम्रो यो मध्यवर्ती क्षेत्र घोषणा भएर 3 वर्ष त्यो भयो हामी यो लन्च भएको। तर यो मध्यवर्ती क्षेत्र घोषणा हुनाले जनतालाई चाहिँ घाटा छ भन्ने कुरो जनताले बुझिरहेछ। त्यो कुरामा चाहिँ अब राष्ट्रिय निकुञ्जले अहिलेसम्म कुनै पनि कामको चाहिँ अब कार्यक्रम नगर्ने, अब जनताले पब्लिक अवेरनेस कार्यक्रम के नराख्ने तपाईँको। अनि अब राष्ट्रिय निकुञ्ज र हामी बफर जोन जनता बिच चाहिँ अब एकदम द्वन्द्वात्मक सम्बन्ध छ। त्यो हुनाले तपाईँको अस्ति पनि कुरा हो, अहिले हाम्रो यहाँ अहिले अस्ति तपाईँको अब यो नयाँ वर्षभन्दा अगाडि हाम्रो त्यहाँनिर तपाईँको ढाड राखेर त्यो गर्ने व्यवस्था थिएन। अब राष्ट्रिय निकुञ्जमा चाहिँ उहाँको मनपरी नै चल्ने हो कि त्यो कुरामा चाहिँ यहाँ पहल गर्नुपर्छ। अब हामी अब यहीँको मान्छे हो, तर हामीले जति जोड जाँदा पनि हामीले नाम लेखाएर कहाँबाट आएको पुरा इन्क्वायरी गर्नुपर्ने हुन्छ। हुन त सुरक्षा गर्नु राम्रो कुरा हो, तर त्यसको अर्थ जहाँ जे पनि गर्न मिल्ने हो कि के हो होइन। त्यो कुरामा चाहिँ अब यहाँ हाम्रो अब जिम्मेवार निकायका अब हाम्रा अब सबै निकायका तिनै तहका अब जिम्मेवार अब हाम्रो सरकार सञ्चालनमा रहनु हुँदैका महानुभावहरूले चाहिँ त्यसमा एकदम जोड दिएर अब यहाँको जनताको अब पीडामा चाहिँ अब यहाँको मात्र होइन यो सबैतिर त्यस्तो छ। र तर यहाँ म यहाँको हुनाले चाहिँ मैले यहाँको कुरा राखेँ, त्यसमा चाहिँ मान्यज्यूहरूको ध्यान आकर्षण गराउँदै अब अरू पनि कुरा होला र अहिले चाहिँ मेरो कुरा यहाँ बन्द अन्त गरेँ। हस् त धन्यवाद।
र अहिले आएर तपाईँको एउटा शिवपुरी राष्ट्रिय निकुञ्जभित्र प्रवेश हुँदै चिसोपानी द्वार प्रवेश हुन्छ, जसमा तपाईँको हाम्रो निकुञ्जभित्र हेर्न लायकको अहिलेसम्म केही पनि छैन। त्यहाँ नभए कुनै जनावर हेर्न पाइँदैन, न कुनै पनि एउटा पिकनिक स्पोट छ, न कुनै पनि एउटा रमणीय ठाउँ छ। तर तपाईँको अहिले पहिला तपाईँको 10 रुपियाँ नेपालीले टिकट लिन्थ्यो भने अहिले 125 रुपियाँ लिन थालेछ। र तपाईँको हाम्रो नुवाकोट भनेको यो सिमाना हो। नुवाकोट भनेको दुम्सेश्वरीदेखि उताको मान्छे पनि यहाँबाट बाइकमा हिँडेर आउनुपर्छ। तपाईँको टिकट काउन्टरमा तपाईँको उनीहरूलाई पनि टिकट काटेर जानुपर्ने स्थिति छ। र अब तपाईँको हामीले बुझ्दै आउँदा अरू जस्तै अब अरू राष्ट्रिय निकुञ्जहरूमा पनि अब तपाईँको नेपालीहरूलाई टिकट कहीँ पनि लिएको देख्दैन। तर तपाईँको यहाँ हाम्रो सुन्दरीजल यो भनौँ न शिवपुरी राष्ट्रिय निकुञ्जमा तपाईँको एउटा बाइकको 200 रुपियाँ, एउटा पर व्यक्ति चाहिँ 125 रुपियाँ। तपाईँको पहिला अब विदेशीहरूलाई तपाईँको 250 रुपियाँ थियो, अहिले 1025 रुपियाँ, 1050 रुपियाँ लिन थालेछ। तपाईँको यो गर्दाखेरि तपाईँको अहिले तपाईँको 70% चाहिँ पर्यटक घटाएछ चिसोपानीमा। तपाईँको अब भोलि यो अब पर्यटन क्षेत्र भर्खर भनौँ न घोषणा गरेको छ, भोलि यसको चाहिँ अस्तित्वै रहँदैन जस्तो लाग्छ हामीलाई। त्यसको लागि हजुरहरूले पनि एउटा पहल गर्नु पर्यो। अब स्थानीयबाट हामीले अब वडादेखि नै गाउँपालिकामा पनि हामीले सम्पर्क गरिरहेका छौँ यसको लागि। अब हामी अब यहाँबाट अब लबिङ जानुपर्ने हो कि के गर्नुपर्ने, त्यो हामी सबै यहाँको स्थानीय जनतादेखि सबै चाहिँ अब त्यसको लागि एकदम हामी पनि भनौँ सहयोगमा छु।
नाम चाहिँ अहिले गोसाइँकुण्ड मात्रै छ। यो रोड चाहिँ वास्तवमा दुईवटा राजमार्ग सुनेको छु मैले, एउटा हेलम्बु राजमार्ग, अर्को गोसाइँकुण्ड राजमार्ग। हेलम्बु राजमार्ग पनि यही बाटो भएर जाने र गोसाइँकुण्ड राजमार्ग पनि यही बाटो हो। त्यसकारण यहाँ अलिक उता पुगेपछि थाङ्गुनी भन्ने पुगिसकेपछि चाहिँ हेलम्बु राजमार्गले सिधै मेलम्ची नगरपालिकाले मात्रै टार्गेट गरेर गएको छ। त यो गोसाइँकुण्ड राजमार्गले अलिकति शिवपुरीलाई पनि छोएर जस्तो थाङ्गुनी थालाखाका चिप्लिङ छोएर गइदिए धेरै राम्रो हुन्थ्यो भन्ने भनाइ राखेर म छोटो भनाइ यतिमै टुङ्ग्याउँछु।
गोसाइँकुण्ड मार्ग पहिलादेखि मुलखर्क भनौँ सुन्दरीजलबाट भित्र गाउँ मुलखर्क हुँदै हामीले जिल्ला विकासको बजेट रेगुलर 4-5 वर्ष चलायौँ। अहिले जिल्ला समन्वय भएपछि त्यो बजेट आएन। अनि अहिले चाहिँ त्यो मार्ग छ नि, त्यो सुन्दरीजल मुलखर्क हुँदै गाउँबाट यो हाम्रो नागमती हुँदै आउने हो कि अथवा अहिलेको जुन बाटो देखेर तपाईँहरू आउनुभएको बाटो आउने हो, त्यो चाहिँ पहिला क्लियर हुनु पऱ्यो होइन। त्यो त भन्नु पऱ्यो कहाँबाट जाने हो, वाइ भन्नुभएको छ अथवा यु भन्नुभएको छ, त्यो ओख्रिनबाट पनि आउने भन्नुभएको छ। अनि त्यो पनि भयो। अनि बजेट छुट्दाखेरि के हुन्छ भने तपाईँको 30 लाख 50 लाख बजेट छुट्छ। अनि हाम्रो शीर्षक चाहिँ तपाईँको सुन्दरीजलदेखि गोसाइँकुण्ड भनेपछि त्यो त्यहीँ विवाद हुन्छ बजेटमा काम गर्दाखेरि, माथिबाट गर्ने कि मुनिबाट गर्ने। पहिला पहिला पनि एकचोटि गोसाइँकुण्ड मार्ग भनेर त्यसरी रातो किताबमा पैसा छुट्दाखेरि दुईतिर योजना गरेर चाहिँ यो पैसा धेरै अलमल परेको हामीलाई पनि थाहा छ। नत्र गाउँ बिचबाट हुनुपर्ने बाटो अहिले साइडबाट गइरहेछ, मुलखर्क ओझेलमा परिसक्यो होइन। त्यही कारणले प्लस अहिलेको यो बस्ती जुन चिसपानीको जुन यो आन्तरिक कारणले गर्दाखेरि पनि मुलखर्क र जुन चिसपानीको बिचको बाटो अहिले जङ्गल भइरहेछ, त्यो बाटो चाहिँ तहसनहसै छ। अहिले गोकर्णेश्वर नगरपालिकाले जम्मा 2 लाख सरसफाइलाई भनेर बजेट हालेको छ। हाम्रो चाहिँ के हो माग भन्दाखेरि चाहिँ मेलम्ची नगरपालिकाले पनि त्यो बाटोलाई अलिकति रकम छुट्याइदिनुपर्छ र शिवपुरी गाउँपालिकाले पनि त्यो शीर्षकलाई चाहिँ थोरै मात्र भए पनि वार्षिक रूपमा के रकम छुट्याइदिने हो भने त्यो रकमले गर्दाखेरि बाटो चाहिँ सुचारू हुन्छ र जुन किसिमको गोसाइँकुण्ड मार्ग भनेर पहिल्यैदेखि गरेको कामहरू छ त्यसले पनि अर्थपूर्ण काम दिन्छ जस्तो लाग्छ। धन्यवाद।
दुईवटा जिप उठेको भने त्यो गाह्रो उठेको, तर उनीहरूले नै आफै मिहिनेत गरेर बनाएको। हामीले अधिवेशन गऱ्यौँ नेकपा, त्यतिखेरको तत्कालीन नेकपा एमालेको अध्यक्ष, तत्कालीन सचिव म थिएँ, हामी सचिवीय पद्धतिमा थियौँ, सचिव म थियो, हामी अधिवेशन गऱ्यौँ। अधिवेशन गर्दा मान्य सभासद आउनुभयो, ए तपाईँहरू यही बाटो हिँड्नुहुन्छ भने हामी यही बाटो हिँड्छौँ, यही हो हाम्रो त भन्यो। अनि तत्काल उहाँले विनियोजन गरेर हाम्रो दाइ रामबहादुर गुरुङ दाईको अध्यक्षतामा हामीले त्यो पुल बनायौँ। करिब त्यो पुलले अहिलेसम्म थेगेको छ र निरन्तर हामी त्यो लाग्यौँ। योभन्दा अगाडि 3 वर्ष अगाडि त्यो भिर, त्यो सुन्दरमाईको भिर, जुन भिरमा चाहिँ हामीले पहिलोचोटि राष्ट्रिय निकुञ्जसँग सहकार्य गरेर निकुञ्जभित्रै मेसिन प्रयोग गरेको पहिलो हो निकुञ्जभित्रको सबभन्दा अधिकार नलिकन हामीले त्यो पहराहरू गऱ्यौँ। सरसल्लाहमा दाईहरू हुनुहुन्छ, हामी दिनभरि दिनभरि बसेर गऱ्यौँ। त्यसका पनि हिसाब छन्, आफ्ना कुराकानी छन्, व्यथाहरू छन्, त्यो व्यथाहरूलाई सम्मान गऱ्यौँ। अहिले पनि EIA गर्नलाई म अस्ति मान्यज्यूले फोन गर्नुभयो, कता हुनुहुन्छ भन्नुभयो, म त घरतिरै छु भने कुरा गर्दै जाँदा EIA को प्रतिवेदन कहाँ पुग्यो त्यो तपाईँले बुझ्नुहोस् भन्नुभयो। EIA गर्ने ठाउँमा भोलिपल्टै म र भाइ हाम्रो गोकुल भाइलाई लिएर गएँ। EIA हाम्रो के छ सर भने म 2 वर्ष हो, म पनि गइनँ, राजनीति गर्ने मान्छे कहीँ कतै हुनुहुन्छ आफ्ना कुराहरू, म पनि त्यो निरन्तर त्यहाँ लागिनँ। अस्ति मान्यज्यूले गराउनु भयो, ल जानुहोस् न एकचोटि जानै पऱ्यो तपाईँ भन्नुभयो। हामीले नि त्यो गर्ने मान्छे के हो, निकुञ्जभित्रको सबभन्दा पहिला TOR गरेको यही हो भन्छ, तर TOR चाहिँ हामीले गराउन सफल भयौँ, त्यसको EIA गर्न सकेनौँ। EIA गर्न, अहिले EIA गर्नलाई के भन्छ त्यो मान्छे भने जसलाई हामीले EIA गर्न अख्तियार लिएको छ प्रशान्त मल्ल सर, उहाँले के भन्छ यो चाहिँ निकुञ्जले दिने स्थिति नै छैन, तपाईँहरूले माथिल्लो प्रोसेस गर्न सक्नुभयो, मन्त्री परिषदले निर्णय गरेर IE गर्न चाहिँ सक्नुहुन्छ, नत्र भने समस्या आउन सक्छ भनेर उहाँले प्रष्ट भन्नुभएको छ। यहाँ कसैलाई हामी भोलिदेखि बनाउँछौँ पर्सिदेखि बनाउँछौँ भन्न सकिँदैन। हामी के कुरा कमिटमेन्ट गर्नु पऱ्यो भने मान्यज्यूहरू मेयर साहब जो जो हुनुहुन्छ, हामी पहिला EIA गर्न सक्छौँ सक्दैनौँ, EIA गर्न सक्छौँ। प्रष्ट अनिलले भने जस्तो प्रष्ट के हुनु पऱ्यो भने हाम्रो यो बाटो यहाँबाट जान्छ भनेर तपाईँले भन्नु पऱ्यो। सुन्दर मूलखर्क हुँदै मूलखर्कको फलानु गुरुङटोल हुँदै फलाना जाने जाने, पहिला हामी क्लियर छौँ कि छैनौँ? हामी बिचमा राखेर यो बाटो यस्तो जान्छ, यो वाइ गोलोसँग कुरो होइन, हामी यो बाटो जान्छ नामै किटान गरेर भनौँ, यो बाटो हामी जान्छौँ यसरी जाने हो भनौँ होइन। अनि यसको अब अहिले बनाउन हामी राजमार्गको कुरो तय गर्ने, अनि बाटो एक लेनको बाटो ढलान गरेर बाटोमा राजमार्ग बन्छ। अहिले फेरि मान्छेले घर बनाउँछ, 2 वर्षपछि फेरि घर बनाउन ल भत्का यो राजमार्ग पऱ्यो भन्ने नभन्ने। नगरपालिका मेयर साहबहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, राजमार्ग यहाँ हो, यो भित्र चाहिँ यतिमा घर बनाउनु पाइँदैन, अहिले रोका गर्नु पऱ्यो, इन्जिनियरलाई पास गरेको रोक्नु पऱ्यो, मान्छेलाई अप्ठ्यारो पार्ने काम हामीले गर्नु भएन। हामी प्रष्ट हुनु पऱ्यो, नीतिगत निर्णय गर्दा नीतिगत निर्णय गरेर अनि मात्र कुरो अघि बढ्नु पऱ्यो। अहिले हामीले यही बाटो बनाउनु, यहाँ यो राजमार्ग बनाउनु भने यहाँ बन्ने संरचनाहरू चाहिँ पछिबाट बनाउँ भन्नु पऱ्यो नि। अहिले हामीले ठिकै छ राजमार्ग बनाउने ताली पिट्ने, अनि भोलि त्यो घर बनाएपछि घर भत्काउनु जाने। अहिले नीतिगत निर्णय गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, नीतिगत निर्णय गर्ने ठाउँमा निर्णय गर्नुहोस्। राजमार्ग यो राजमार्ग पर्छ, गोसाइँकुण्ड मार्ग पर्छ, यहाँसम्म तपाईँले घर बनाउनु पाउनु भनेर मेयर साहबहरूले अहिले निर्णय गर्न सक्नु पऱ्यो नि त। तपाईँ परिषदले पास गर्नु पऱ्यो, यो चाहिँ यतिभित्र पर्छ भन्न सक्नु पऱ्यो कि। सुन्नुहोस् न, प्रष्ट कुरा गरौँ कि अहिले तपाईँ बनाउने खालको कुरा मैले हिजो गएर भने प्रशान्तलाई, तपाईँ सक्नु नै छोडिदिनुहोस्, फाइल बुझाउनुहोस् ल्याउनुहोस् भनौँ भने उहाँले फाइल बुझाउने ठाउँ छैन, मैले कहाँ बुझाउने। अस्ति रामसर कमरेड र पूर्व वार्डेन दुई चारजना वार्डेनहरूले रामसर कमरेडलाई ऱ्याखराखी पार्नु भन्ने मैले सुनेँ। उहाँले अझ पक्रिनुहोस् न, पक्रिनुहोस्, रामसर कमरेड धैर्य चाहिँ गर्नुहोस्, के गर्नु।
सबै हावा कुरा सुन्नुभयो तपाईँले, हो
अनि उहाँले के भन्नु, बाँदर चाहिँ पाउने हामीले नपाउने भन्ने सब कुराकानी गर्नुभएको छ। त्यो होइन नि, हामी प्रश्न चाहिँ हुनु पऱ्यो कि
मान्यज्यू।
होइन, प्रश्न त हुनु पऱ्यो नि। हामी EIA गर्छौँ भनेर लाग्नु पऱ्यो, EIA गरेपछि अनि तपाईँको हो सबै बस हो, मङ्कालबाट हानौँ, मङ्कालदेखि ती बन्ने घरहरूलाई पनि अब त्यहीँ रोकौँ नि त।
तर जिरो पोइन्टबाट हान्नुपर्छ, मङ्कालबाट हान्नु पऱ्यो यार।
नम्बर 1, यहाँका चाहिँ नि जुन अब पूर्ण कुरा त म केशव दाईको कुरालाई नै समर्थन गर्न चाहन्छु। त्यसमा अलिकति के भन्न चाहन्छु भन्दाखेरि एउटा कानुनी पक्षलाई, दोस्रो यहाँको भौगोलिक विकटताको जो तपाईँको चाहिँ नि विकास निर्माणमा तपाईँको चाहिँ भोलि अप्ठ्यारो कुराहरू हुन सक्छन्, किनकि यो तपाईँको चाहिँ एउटा पहाड हो, यो तपाईँको चाहिँ अग्लो डाँडा काँडाहरू तपाईँ छेड्नुपर्छ, कोर्नुपर्छ, फुटाउनुपर्छ, दोस्रो कुरा। र तेस्रो कुरा भनेको यहाँको चाहिँ नि प्राविधिक कुराहरू तपाईँको चाहिँ नि अब अगाडि चाहिँ नि के कति तपाईँले पहिचान गर्नुहुन्छ र गर्नुभएको छ। र अर्को कुरा भनेको चाहिँ तपाईँको यहाँको चाहिँ नि जो मानवीय जुन एउटा अवरोधका कुराहरू अहिले हाम्रो तल सौन्दर्यभन्दा तलतिर 22 मिटरको कुरा चलिरहेछ, तर निर्मित जो भवनहरू भएको सरकारवालाहरूले नै नदिएको अवस्था हुनाले भोलि तपाईँको चाहिँ त्यो पनि त्यो स्थिति यहाँ फेरि बल्झिन सक्छ। त्यसैले चाहिँ नि सडकको यो गोसाइँकुण्ड मार्गको न्यूनतम मापदण्ड कति मिटर हो, त्यो मिटर पहिले नै तपाईँको चाहिँ कायम गरेर सीमाङ्कन गर्न सकियो भने भएको तपाईँको चाहिँ नि घरहरूलाई चाहिँ अब हामीले कसरी व्यवस्थित गर्दै पछाडि सार्ने र नबनेको तपाईँको ठाउँमा चाहिँ घरहरू कसरी बन्न नदिने, एक खालको एउटा तपाईँ राष्ट्रिय स्तरमा एउटा बहसको केन्द्र र सबैको मगजमा चाहिँ नि दिन रात दिन चाहिँ घचघचै राख्न चाहिँ एउटा विषय बनाउनुपर्छ सकारात्मक तरिकाले। एउटा कुरा यो कुरा। अनि अर्को कुरा भनेको अहिले हामी यहाँ सरकारवाला जति पनि सम्बन्धित व्यक्तिहरू जसरी प्रतिबद्धता जाहेर गरिरहेका छौँ, यो अर्थमा पनि त्यो देखिन्छ कि हामी टाढा टाढाबाट अत्यन्त उत्साहित भएर खुसी भएर यो ठाउँमा चाहिँ आएका छौँ।
को सर्वेक्षण गरिरहेका छौँ। यस क्रममा यो गोसाइँकुण्ड मार्ग पनि एउटा हो र हामीसँग यो गोसाइँकुण्डको मार्गको अवस्था बुझ्ने क्रममा म यहाँ उपस्थित भएको छु। यो म चाहिँ भर्खरै 3 हप्ता अगाडि प्रदेश नम्बर 5बाट प्रदेश नम्बर 3 मा आएको, त्यसले धेरै अवस्था थाहा छैन। यो गोसाइँकुण्ड मार्गको सर्वे गर्नको लागि हामी लागत अनुमान तयार गर्ने, अरू कागजात तयार गर्ने हामी क्रममा छौँ। अब यहाँ मैले बुझेसम्म 100 किलोमिटर यो बाटो रहेछ, तर 100 किलोमिटरै हामी अहिले गर्न सक्दैनौँ। हामीसँग टाइम पनि थोरै छ, बजेट पनि थोरै छ र यो धेरै लामो गर्नलाई धेरै समय चाहिन्छ। अब निश्चित पोइन्टमा हामीले गर्नुपर्ने हुन्छ। अहिले यहाँ मैले बुझेसम्म मूलखर्कबाट सुरु गरेर अगाडि कति किलोमिटर गर्न सक्छौँ त्यो पोइन्टमा हामीले गर्ने होला। यहाँहरूसँग अन्तरक्रिया गरेर कुनै पनि बाटो सफल हुनको लागि आर्थिक रूपमा राम्रो हुनु पर्यो, त्यसै गरी सामाजिक रूपमा सामाजिक सक्षम हुनु पर्यो र वातावरणीय रूपमा पनि राम्रो हुनु पर्यो। यो निकुञ्जबाट पर्ने बाटो निर्माणको लागि कम्तीमा हाम्रो वातावरण संरक्षण ऐनले चाहिँ EIA गर्नै पर्छ भनेको छ र EIA गर्नलाई 6 महिना लाग्छ। यो पनि प्रक्रियामा छ भन्ने मैले यहाँ सुनेको छु। यो EIA नगरिकन हामी अहिले पनि सफल हुँदैनौँ र यहाँहरू हामी सबै लाग्यौँ भनेदेखि अरू कुनैले नगरे पनि हामी पनि गरेर गर्न सक्छौँ EIA। र यो सुरु भइरहेको भन्ने सुनेकोले गर्दाखेरि हामी थप अहिले EIA को प्रक्रियामा चाहिँ जाँदैनौँ। यो हाम्रो अब यो आर्थिक वर्षको लागि करिब 2-2.5 महिना बाँकी छ। त्यो समयमा हामीले केही पार्ट चाहिँ यसको DPR तयार गर्छौँ। यो प्रदेश सरकारले चाहिँ मुख्यतः प्रदेशका महत्त्वपूर्ण सडक र स्थानीय तहको केन्द्र जोड्ने सडकमा काम गर्छ। केन्द्र सरकारले चाहिँ राजमार्गहरू बनाउँछ, अरू बाँकी काम चाहिँ स्थानीय सरकारले गर्ने हो, स्थानीय तहले। र यो चाहिँ प्रदेश सरकारले प्रदेश सभाका सांसदज्यूहरूले महत्त्वपूर्ण सडक हो भनेर उहाँले ठान्नुभयो भने पक्का पनि अर्को साल बजेट पर्ला र निर्माण होला भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीले गर्ने सर्वेमा यहाँहरूको सहयोग हुनेछ भन्ने हामीले आशा राखेका छौँ। यहाँहरूको सहयोग बिना हामीले सर्वे निर्माण कुनै पनि काम गर्न सक्दैनौँ। सुरुका बिन्दुहरू, त्यसै गरी अघि विभिन्न यहाँनिर प्रश्नहरू थिए, बाटोको चौडाइ कति हुने, कस्तो हुने। अब प्रदेश सरकारले सडकलाई विभिन्न क्याटेगोरीमा विभाजन गरेको छ। त्यसको चौडाइ भन्दा पनि त्यसका घर बनाउने क्षेत्र चाहिँ सेन्टरबाट दायाँ बायाँ 13-13 मिटरदेखि लिएर दायाँ बायाँ 26-26 मिटरका विभिन्न क्याटेगोरी छन् र कम्तीमा पनि 10 मिटर दायाँ 10 मिटर बायाँ चाहिँ घर बनाउन पाइँदैन। त्यो चाहिँ न्यूनतम क्याटेगोरीका सडकहरू। त्यसरी यो कुन क्याटेगोरीमा पर्छ यो हामीले सर्वे अध्ययन गरेपछि छुटिन्छ। यसमा पनि यहाँहरूले सहयोग गर्नुपर्छ, सर्वेमा पनि यहाँहरूले सहयोग गर्नुपर्छ। राजनैतिक दलहरूको प्रतिबद्धता भएपछि पक्का पनि यो सडक बन्नेछ भन्ने आशा राख्दै मेरो भनाइ अन्त गर्छु।
यहाँहरूको कुराहरूमा म धेरै समय लिएर खर्चिन चाहन्न। हामीलाई सडक निर्माण गर्न सबभन्दा गाँठोको कुरो भनेको कानुनको कुरो हुनसक्छ, EIA गर्ने कुरा हुनसक्छ। त्यो विषयलाई पहिलो प्राथमिकतामा सोचौँ। त्यसपछि अन्य सडकका चौडाइ, सडकका किनारामा बन्ने संरचनाका कुरामा स्थानीय सरकारका नेतृत्वगण यहाँ हुनुहुन्छ, उहाँहरूले सोचेर यसलाई आफ्नो तहमा, आफ्नो पालिकामा निर्णय गरेर त्यसलाई व्यवस्थापन गर्नुहुनेछ भन्ने लाग्दछ। र यो सडकलाई लामो समयदेखि नामाकरण भइरहँदा यसलाई स्तरयुक्त बनाएर विशेष गरी पर्यटनलाई प्रवर्धन गर्ने र विषय कुरालाई जोड्नको लागि सहज बनाउने कुरा नै हो। यो पर्यटनकै विषय हो। यसलाई सघाउ पुर्याउनको लागि यहाँहरूसँग म आफ्नो जहाँ अहिले काठमाडौँ जिल्ला समन्वय समितिको नेतृत्वमा छु, यहाँहरूसँग मेरो आफ्नो साथ सहयोग सधैँ रहनेछ।
अघि नै मलाई त्यहाँ आउँदाखेरि हाम्रो लालबहादुर के अरे दाइले भन्नुभयो, तपाईँ यसरी अपरझट किन आउनुभएको भन्नु। कहिलेकाहीँ यस्तो पनि हुन्छ कि आउँदैछु है भनेर फोन गरेर आउँदा तपाईँहरूलाई अलरेडी थाहा हुन्छ, कहिलेकाहीँ यसरी पनि आउनुपर्छ होइन, यसरी नै आउने रहेछ है भन्ने चाहिँ मानसिकताको तयारीको लागि पनि हामी यसरी अपरझट आयौँ आज।
धेरै विद्वानहरूले भन्ने गरेको, हामीले आत्मसात गर्ने कुरा भनेको त्यो हजारौँ माइलको यात्रा पुरा गर्नका लागि पहिलो पाइलैबाट सुरु हुन्छ। यसरी बुझ्यौँ भने यसलाई सफलतामा पुर्याउन सकिन्छ भन्ने लाग्छ मलाई।